राजनेता केपी ओली जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद। सम्पूर्ण युवा कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक न्यानो जुझारु र क्रान्तिकारी लाल सलाम प्रकट गर्न चाहन्छु। पार्टीका श्रद्धेय उपाध्यक्ष लगायतका नेता कमरेडहरू, युवा सङ्घको इन्चार्ज अध्यक्ष लगायतका साथीहरू, यहाँहरू सबैलाई पनि म हार्दिक न्यानो र जुझारु अभिवादन टक्र्याउँछु। प्रसङ्ग आइसकेको छ। अब हामी दुई तीनवटा कुराहरू यहाँ उद्घोष गर्दैछौँ। आज नेकपा एमालेको केन्द्रीय कार्यालयमा हामी दुईटा उद्देश्यले यहाँ विशेष गरेर युवा सङ्घको आयोजनामा युवा साथीहरू र पार्टीको नेतृत्वहरू यहाँ आउनुभएको छ। एउटा यो पार्टी कार्यालयलाई सरसफाइ गर्ने, मर्मत सम्भार गर्ने र नेकपा एमालेका नियमित गतिविधिहरू अब देशभरि सञ्चालन गर्नको लागि पार्टीले आह्वान गरिसकेको छ। त्यो कुराको सन्देश दिन हामी आएका छौँ। दोस्रो, पार्टी कार्यालय लगायतका विभिन्न निकायहरू मनोवैज्ञानिक असुरक्षाभित्र छन् कि जस्तो लाग्छ। फिजिकल्ली कुनै असुरक्षाको वातावरण छैन। जेनजी नामको आन्दोलन आँधी हुरी जस्तो दुई दिन आयो, त्यो गइसक्यो, कहाँ हराइसक्यो। अब फेरि पनि त्यो छ कि त्यो अवश्य छ कि भनेर भूतको फिल्म हेरेर आएको बच्चा बेलुका सुत्ने बेलामा ननिदाएको जस्तो हाम्रो आम जनसमुदाय अलिकति झस्केको हो जस्तो लागेको छ। त्यो जेनजी नामको आन्दोलन भनेको भूतको फिल्म जस्तो हो, त्यो आयो कर्सायो गयो। अब जनजीवनलाई नर्मल बनाउने कुरा र आम जनसमुदायको सुरक्षा गर्ने कुरा, पार्टी कार्यालय लिएर आम पङ्क्तिको सुरक्षा गर्ने कुरामा हामी साथीहरू लाग्नुपर्छ भन्ने कुराको सन्देश हामीले दिन खोजेका छौँ। तेस्रो कुरा, जेनजी उमेर समूहलाई बदनाम गराइयो, घुसपेट भए र उनीहरूलाई आपराधिक काममा लगाइयो। आन्दोलनको नाउँमा किन सिंहदरबार जल्यो कार्यपालिका? आन्दोलनको नाउँमा किन संसदीय कार्यालय संसद भवन बानेश्वरको संसद भवन जल्यो? आन्दोलनको नाउँमा न्यायपालिका अथवा सर्वोच्च अदालत किन जल्यो? आन्दोलनको नाउँमा अख्तियार अथवा भ्रष्टाचार नियन्त्रण गर्ने निकाय किन जल्यो? आन्दोलनको नाउँमा महान्यायाधिवक्ता कार्यालय र सरकारी वकिलका कार्यालयहरू जहाँ सरकारको तर्फबाट अपराधीहरूलाई कारवाहीको अभियोजन हुन्छ त्यो किन जलाइयो? आन्दोलनको नाउँमा देशभरिका प्रहरी चौकीहरू किन जलाइयो जसले शान्ति सुरक्षा र अमन चयन कायम गर्छन्? आन्दोलनको नाउँमा किन जेल फुटाइयो? किन रवि लामिछानेलाई निकालियो? रवि लामिछानेको अगुवाईमा 14,000 भन्दा बढी कैदीहरू किन निकालियो? यस पछाडि देशव्यापी लुटपाट भयो, भाट भटिनी जल्यो, ठुल्ठुला व्यापारिक प्रतिष्ठानहरू ढले, चन्द्रगिरीको केबल कहाँ ढल्यो? यसरी यो आन्दोलनको नाउँमा जेनजी पुस्तालाई अथवा त्यो जेनेरेसनलाई बदनाम गरियो। आज जेनजी भनेपछि मान्छेले अपराधी, लुटेरा, आगजनी गर्ने, चोर, डाका, फटा भन्ने खालको एउटा इमेज बन्यो। अब यो इमेज फेर्नै पर्छ। मेरो एउटा उदाहरण दिन्छु म तपाईँलाई। मेरो गाउँको छिमेकमा एउटा सानी बहिनी थिए, त्यसको नामै सानी राख्दैका बाबाले। अनि त्यो बहिनी हराए पछाडि कतकता गई, दुई चार वर्षपछि हामीले खोजेर ल्यायौँ। त्यो बहिनीलाई के के खान हुने नहुने कुरा अनेक सिकाएछन्। पछि बाआमाले त्यसलाई गौदान गरिदिए घरमा ल्याएर। अनि अब के भन्यो भने तिम्रो नाम सानी नराखौँ, सानी भन्दा बदनाम हो, अब तिम्रो नामलाई उल्टाइदिउँ, अब आजबाट तिमी सानी होइन, उल्टोबाट निशा भयो भनौँ। र त्यो बहिनी निशा भएर समाजको सबभन्दा इज्जत र प्रतिष्ठाको बहिनी बनिन् र तिनी समाजसेवी भएर अहिले पनि हाम्रो एरियामा राम्रो नाम गरेकी छन्। त्यही भएर यो जेनजीलाई बदनाम गरियो, अपहरण गरियो, जेनजीलाई अपराधीहरूले लुटे, कसैलाई सेलिब्रेटी बन्नु परेको थियो, कसैलाई फिल्म चलाउनु परेको थियो, कसैलाई गीत चलाउनु परेको थियो, कसैलाई युट्युबको भ्युज बनाएर पैसा कमाउनु परेको थियो, कसैलाई विदेशमा बसेर आफ्नो अनेक धन्दा चलाउनु पर्ने थियो। त्यही भएर अब जेनजी पुस्तालाई अपहरणबाट मुक्त गरेर अब हामीले गौदान गरिदिएर त्यो पुस्ताको नाम अब डिजिटल जेनेरेसन, अब डिजी बनाएर त्यसको अगाडि बढाउने एउटा सङ्कल्प हामीले गरेका छौँ। अब त्यो डिजीलाई राष्ट्रिय युवा सङ्घ नेपालले नेतृत्व गर्छ। किनभने नेतृत्व बिनाको जेनजी के हुँदो रहेछ? नेतृत्व बिनाको जेनजी सेनाको हेड क्वार्टरमा जाँदो रहेछ र हाम्रो लोकतन्त्रलाई समाप्त गर्दो रहेछ। प्रधानमन्त्री बन्नको लागि सेनाको हेड क्वार्टर अगाडि गएर कुटाकुट गर्दो रहेछ, झगडा गर्दो रहेछ, त प्रधानमन्त्री कि म प्रधानमन्त्री भनेर रिपोर्ट स्तरमा गएर लड्दो रहेछ। अनि त्यो जेनजीलाई हाम्रो आर्मीको जनता सबले जेनजी हो, को को जेनजी?
तिम्रा ग्रुप भोलि लिएर आऊ, 8 बजे आऊ, तिम्रो जेएनजीको प्रधानमन्त्री म छान्छु। म त्यो जमदार साहबलाई धन्यवाद दिन्छु, उहाँले त्यति नगरेको भए जेएनजीहरू कुटाकुट गरेर अर्को त्यहाँ तमासा हुन्थ्यो र त्यहाँ अर्को एउटा शहीद बन्थ्यो। र त्यो प्रधानमन्त्रीको पोस्ट प्रहरी जवानहरूको रिक्रुट गर्ने तालिमभन्दा अगाडि अथवा सेनाको जवानहरूको रिक्रुट गर्नु तालिमभन्दा अगाडि जमदार साहबले छानेको जस्तो छान्ने ठाउँमा पुर्याउँदो रहेछ। नेतृत्व नभएको आन्दोलन, नेतृत्व नभएको आन्दोलन। सरकार गठन भएको 24 घण्टामा बालुवाटार अगाडि गएर सुशीला कार्की राजीनामा दिए भन्दो रहेछ। नेतृत्व नभएको आन्दोलन अनेक खालका विशृङ्खलताहरू, उच्छृङ्खलताहरू, अराजकताहरू गर्दो रहेछ र सडकमा कुटाकुट गर्दो रहेछ। नेतृत्व नभएको आन्दोलन शहीदहरूलाई भेट्न जाँदो रहेछ, शहीद परिवारलाई सम्मान गर्दो रहेनछ, घाइतेहरूलाई उपचार गर्दो रहेनछ, घाइतेहरूलाई भेट्न जाँदो रहेनछ। त्यही भएर यो जेएनजी पुस्तालाई अब नाम मात्रै परिवर्तन गर्ने होइन, त्यसलाई डिजिटल जेनेरेसन फोर्स बनाउने र त्यसको नेतृत्व राष्ट्रिय युवा संघ नेपालले गर्नेछ, क्षितिज थेवाले गर्नेछ, पार्टीको तर्फबाट राजीव पहाडले इन्चार्जसिप गर्नुहुनेछ। साथीहरू, भक्तपुरले डिजिटल फोर्सको अभियान सुरु गरिसक्यो। अब देशव्यापी तपाईँले डिजिटल फोर्स बनाउने र त्यो डिजिटल फोर्स मार्फत पहिलो प्रायोरिटी प्रहरीहरूको चौकी सफाई र पुनर्निर्माण गर्ने। किनभने यहाँ प्रहरीहरूलाई त्यो जेएनजी पुस्ता उचालेर बोकी हरामहरूले गरेको जस्तो, हमासले गरेको जस्तो, तालिबानले गरेको जस्तो जिउँदै कुटी कुटी मारिदिएको छ। आत्मसमर्पण गरेको प्रहरीलाई बागमती नदीमा बगाइएको छ। कसैलाई गगन थापा भनेर, कसैलाई महेश बस्नेत, कसैलाई विष्णु पौडेल भनेर उनीहरूलाई जुन ढङ्गले बदनाम गरिएको छ, नेपाल प्रहरीको मोरल डाउन भएको छ। स्थापित चौकीहरूमा प्रहरीहरू चप्पल लगाएर ड्युटी गरेका छन्, प्रहरीहरू ज्याकेट नलाइकन ड्युटी गरेका छन्, प्रहरीको गौरवको पोसाकलाई दुरुपयोग गरिएको छ। म नेपाल प्रहरीसँग हाम्रो डिजिटल फोर्स जेनेरेसन फोर्सले सहकार्य गर्छ र म नेपाल प्रहरीका साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई पुनर्स्थापना गर्ने कुरामा हामी राष्ट्रिय युवा संघ नेपाल र डिजिटल जेनेरेसन फोर्स अथवा डिजी फोर्सले सहकार्य गर्नेछ। पहिलो हामी त्यहाँबाट सुरु गर्छौँ। दोस्रो, देशभरि भत्केका सरकारी संरचनाहरू, नगरपालिकाका भवनहरू, वडाका भवनहरू, सिंहदरबारभित्र मात्रै हजारवटा भन्दा बढी गाडी जलाइएको छ। यी सबै पुनर्निर्माणको अभियान गर्नको लागि म जेएनजीकी हजुरआमा प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले फराकिलो छाती बनाउनु भयो भने हामी तपाईँलाई साथ दिन्छौँ। म तर तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने महेश बस्नेतजीले हिजो अलिक कडा बोल्नुभयो, त्यति नबोले भए हुन्थ्यो भनेर मलाई कतिपय साथीले भन्नुभयो। मैले एकजना पत्रकार साथीले भने, ए मित्र, तपाईँको घर चलाएर आउनुहोस् अनि मसँग नरम भएर तपाईँ इन्टरभ्यू लिनुहोस्, सक्नुहुन्छ भन्दा त्यो त सक्दिनँ दाइ। हो, प्रधानमन्त्री सुशीला कार्कीजीले अस्ति घाइते भेट्न जाँदा के भन्नुभयो भने, मान्छे त बल्लै रहेछौ नि, बङ्गारा सङ्गारा झार्दिनौ भने। अब बङ्गारा झार्ने प्रधानमन्त्री हामीले खोजेको होइन, विधिको शासन स्थापित गर्ने प्रधानमन्त्री खोजेको, कानुनी राज्य स्थापित गर्ने प्रधानमन्त्री खोजेको। हिजो प्रधान न्यायाधीश भएको मान्छेले बङ्गारा झारिदिने कुरा गरे पछाडि हामी त सडकमा छौँ, त्यही भएर अलिकति काउन्टरमा राम्रै जवाफ हामीले पनि दिनुपर्ने हुन्छ। जेएनजीले के भन्यो? नेपोटिजमले रोक्छु भन्यो। जेएनजीले के भन्यो? भ्रष्टाचारले रोक्छु भन्यो। जेएनजीले के भन्यो? विकृति विसङ्गति रोक्छु भन्यो। ए जेएनजीका भाइ बहिनीहरू, तपाईँले बनाउनु भएका जेएनजीका ठुलोबाहरू रामेश्वर खनालजीले आज के भन्नुभयो? गाडी लिन्न, क्वार्टर लिन्न, तलब खान्न। ए रामेश्वर खनालज्यू, तपाईँ अर्थ सचिव हुँदा शनिबारको दिन गाडी चलाए बाबत युवा सङ्घले साँचो खोलेको जतिखेर म युवा सङ्घको अध्यक्ष थिएँ। म प्रश्न गर्न चाहन्छु म प्रधानमन्त्रीज्यू, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशको हैसियतले पेन्सन खानु भएको छ कि छैन? रामेश्वर खनालज्यू पेन्सन खानु भएको छ कि छैन? तपाईँहरू अपराधी मनोविज्ञान बोकेका कतिपय जेएनजी पक्षमा नहिँड्नुहोस्। तपाईँले तलब खान्न भन्नुको मतलब मन्त्रीहरूको व्यवहार गर्न सक्ने पैसा तपाईँसँग छ। क्वार्टरमा बस्दिन भन्नुको मतलब मन्त्रीको क्वार्टर जतिको हैसियत भएको घर तपाईँसँग छ, दुईटा तिनटा गाडी चढ्दिन भन्नुको मतलब तपाईँसँग दुईटा तिनटा गाडी छ। यसको मतलब तपाईँ अर्थ सचिव भएदेखिका तपाईँका कारोबारहरूको छानबिन गर्नुपर्छ र इमान्दार जेएनजीका नेतृत्वलाई म भन्छु, उहाँको छानबिन गर्नुहोस्। उहाँले किन घोषणा गर्नुभयो? अब उहाँ पूर्व अर्थ सचिवको हैसियतले तलब भत्ता खाने कि नखाने त्यो पनि उहाँले स्पष्ट पार्नु पर्यो। म कुलमानजीलाई भन्छु, ए कुलमानजी, पिपिए गर्दा तपाईँले प्रति मेगावाट 7 लाख रुपियाँ लिनुहुन्थ्यो, तपाईँले सिङ्गापुरमा लिनुहुन्थ्यो भन्ने कुरा छ, हङकङमा लिनुहुन्थ्यो भन्ने कुरा छ। सिङ्गापुर र हङकङमा उपलब्ध नहुने मान्छेलाई बौद्धमा तपाईँले एउटा स्पेसल ठाउँ बनाउनु भएको थियो र त्यहाँ तपाईँलाई कति लाख बराबरको सुनको ढिका तपाईँले बुझाउनु पर्थ्यो र प्राप्त भयो भनेपछि तपाईँले पिपिए सम्झौता गर्नुहुन्थ्यो भन्ने तपाईँलाई आरोप छ। तपाईँले डेडिकेटेड फिडर लाइनको पैसा उठाउँछु भन्नुभयो, तपाईँले 20 घन्टा पछाडि डेडिकेटेड फी लाग्ने ठाउँमा 19.5 घन्टामा सेटिङका आधारमा धेरै उद्योगका बत्तीहरू काट्नुहुन्थ्यो भन्ने आरोप छ। तपाईँले हिजो संसदीय समितिमा भरत शाह लेखा समितिमा हुँदा मिनरल रिजालले बनाएको आयोगलाई ट्विस्ट गर्नुभयो भन्ने छ। तपाईँले ओरिजिनल बिल बनाउनु भएन भन्ने छ। तपाईँले नक्कली नाफा देखेर राजस्व तिराएर विद्युत प्राधिकरणलाई नाफामा देखाउनु भयो भन्ने छ। तपाईँले ट्रान्समिसन लाइन तान्ने अधिकांश जमिनहरू तपाईँका नातागोता दाजुभाइ आफन्तलाई किन्न लाउनुहुन्थ्यो र एक वर्ष डेढ वर्षमा 20 गुणा 30 गुणामा विद्युत प्राधिकरणबाट किन्नुहुन्थ्यो भन्ने छ। तपाईँले ट्रान्समिसन लाइन किन्दाखेरि छवटा ट्रान्समिसन के अरे 100वटा ट्रान्समिसन लाइन भए पुग्ने ठाउँमा तलका विद्युत प्राधिकरणका मात्र शाखाहरूमा तपाईँले एउटा पेन किन्ने पनि तपाईँलाई अधिकार दिनुभएको थिएन र हजारौँ ट्रान्समिसन तपाईँले ट्रान्समिटरहरू किन्नुभयो र ती ट्रान्समिटरहरू दुरुपयोग भएको कुरा एक्सपोज हुन्छ भनेर तपाईँले हेटौँडाको शाखा जहाँ विद्युत प्राधिकरण हुँदै मात्रै त्यहाँ खोलामा जान सक्थ्यो र त्यो खोलाको बगरमा लगेर पुर्नु भन्ने छ। तपाईँले भक्तपुरको थानकोट भक्तपुर प्रसार लाइनको स्टेसन मुनि ती ट्रान्समिसनहरूलाई पुर्नु भयो भन्ने छ। तपाईँले टोटलमा 100वटा भन्दा बढी कम्पनीहरू दर्ता गर्नुभयो त्यो विद्युत प्राधिकरणको मात्र राख्नुभयो र तपाईँ 35वटा भन्दा बढी कम्पनीको अध्यक्ष बन्नुभयो भन्ने छ। नेपालको कानुनमा 35वटा कम्पनीको अध्यक्ष बन्न पाइन्छ र त्यो कम्पनीमा अनावश्यक कर्मचारी खर्च गरेर तपाईँले त्यो पुस्तालाई साइबर आक्रमण गर्न लगाउनु भयो र त्यहाँ तपाईँले दुरुपयोग गर्ने भन्ने छ। तपाईँले 2 अर्बभन्दा बढीका धेरै सम्पत्तिहरू घोटाला गर्नुभयो भन्ने छ। तपाईँले देशभरि बनेका हाइड्रो पावरहरूसँग तपाईँले सम्झौता गरिरहँदा तपाईँका दाजुभाइ र भतिजसँग मिलेर सबै तपाईँले तोकेको हार्डवेयर पसलसँग मात्रै सामान किन्न पाउने कुराको अनिवार्य गर्नुभयो भन्ने छ। कति कुरा छ तपाईँसँग सम्बन्धित, कति कुरा छ तपाईँसँग जोडिएको। लामा कन्स्ट्रक्सन तपाईँको लगानीमा तपाईँको भतिजोले 70% त्यहाँ चाहिँ उ गर्यो के अरे लगानी गरेको छ भन्ने कुरा छ। तपाईँसँग आएका यी धेरै आरोपहरू मैले हिजो सामाजिक सञ्जालमा हालेको छु। 14वटा मुख्य प्रश्न र 42वटा साइड प्रश्नहरू छन्। ए जेनजी भाइ बहिनीहरू, अब अनुसन्धान गर्ने हो भने तपाईँले बनाउनु भएको जेनजीका अङ्कल कुलमान घिसिङबाट सुरु गर्नुहोस् अनुसन्धान, अनि त्यसपछि अनुसन्धान अगाडि बढाउनुहोस्। अनि तपाईँले बनाउनु भएको गृहमन्त्री बालेनजीको सल्लाहकार के नाम त्यसो ओम प्रकाश अर्याल गाईको मासु काटेर खान पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा रिट हाल्ने मान्छे होइन। धार्मिक सहिष्णुता भएको मुलुकमा गाईको मासु काटेर खाउनुपर्छ भन्ने मान्छे आज तपाईँले गृहमन्त्री बनाउनु भएको छ। तपाईँले के सन्देश दिनु खोज्नु भएको छ? त्यही भएर जेनजीका भाइ बहिनीहरू, तपाईँहरूको आन्दोलन हाइज्याक भयो। अब त्यो लागेको दाग तपाईँ मेटेर जानुहोस्। अब युवा सङ्घ नेपालले तपाईँलाई साथ दिन्छ। अब टिकटक, रिल, फेसबुक स्ट्याटसहरूमा मच्ची मच्ची मैले फलाना ठाउँ जलाएर तोडेँ भन्ने भाइ बहिनीहरूलाई तपाईँले एक एक गरी पत्ता लगाउनुपर्छ। ठिक छ, जेनजीप्रति सहानुभूति हो भने अलिकति हाम्रो अध्यक्ष कमिटीले अलिकति सहानुभूति देखाउनुपर्छ कि भन्ने जस्तो कुरा आएको छ। हो भने एक पटकलाई गम्भीर अपराधमा संलग्न नभएका 28 वर्षभन्दा मुनिका हिजोका जेनजी र आज नाम परिवर्तन भएको डिजिटल जेनेरेसनलाई गम्भीर अपराध छैन भने माफ दिनुहोस्, नागरिकता हेर्नुहोस्, यो युवा सङ्घको तर्फबाट आह्वान गर्नुहोस्। र 28 वर्ष नआएका अपराधीहरू अन्य पार्टीका जुन खालका घुसपेटहरू, जेनजी आयो भने रवि लामिछाने प्रधानमन्त्री हुन्छ, जेनजी आयो भने माओवादीले लाभ लिन्छ भनेर हिजोका प्रोफेसनल माओवादीका लडाकुहरू पेट्रोल बम लिएर, गन लिएर, ह्यामर लिएर हाम्रा घर जलाउन र लुट्न आएका छन्। त्यस्ता खालका तत्त्वहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। यो कुरामा अब तपाईँहरू लाग्नुहोस्। डिजिटल जेनेरेसन फोर्सले, डिजी फोर्सले यो काम गर्नेछ, यो काम गर्नुपर्छ। शहीद परिवारलाई 10 लाख दिने कुरा गर्नुभयो, राज्यको तर्फबाट 21 जना मारिएको भन्ने छ, छानबिन गर्नुहोस्। एम्बुलेन्सबाट बन्दुक हानिएको छ, विदेशी घुसपेट गरेर नेपाली प्रहरीहरूले कहिले नचलाएको हतियार भेटिएको छ, यहाँ घुसपेट भयो भन्ने छ, छानबिन गर्नुहोस्। के हो कुरा? स्कुल ड्रेस लगाएर गोली चलाइयो भन्ने छ, छानबिन गर्नुहोस्। जो जो दोषी छ कारवाही गर्नुहोस्। तर आन्दोलनको क्रममा 51 जना मान्छे तपाईँहरूको तर्फबाट मृत्यु भएको छ। त्यो मध्येमा भाटभटेनी चोर्न जाने कहाँ जाने संख्या कति हो? ती चोरहरूलाई शहीद घोषणा गर्नुभयो भने जेनजीद्वारा शहीद घोषणा गरेका चोरहरू भन्ने अपमान हुन्छ र नेपालको इतिहासका सारा शहीदहरूको बदनाम हुन्छ। सावधान, चोर र लुटेराहरूलाई शहीद घोषणा नगरियोस्। मानवीय हिसाबले ठिक छ, 10 लाख रुपियाँ दिनुहोला, चोरका पनि बाउ छन्, चोरका पनि आमा छन्, छोराछोरी छन्, 10 लाख नदिनुहोस् हामी भन्दैनौँ। मानव हिसाबले चोरहरू घाइते भएका होलान्, उपचार गर्नुहोस्, केही छैन। तर ती चोरहरूलाई राज्यको तर्फबाट विभूति दिने र शहीद बनाउने काम नगर्नुहोस्। जेनजी पार्क बनाउने कुरा छ, जेनजी पार्क नबनाउनुहोस्, डिजी पार्क बनाउनुहोस्। डिजिटल जेनेरेसनको नाममा पार्क बनाउनुहोस्। पार्क बनाइरहँदा शहीद भएका प्रहरीहरूको नाममा पनि पार्क बनाउनुहोस्। त्यही भएर एक पक्षी खालको पार्क बनाउने, के बनाउने खालको काम नगर्नुहोस्। र म जेनजीका नेतृत्वलाई भन्न चाहन्छु, तपाईँले हजुरआमा र ठुलोबा अङ्कलहरूलाई मात्र मन्त्री नबनाउनुहोस्। सक्नुहुन्छ भने शहीद परिवारको तर्फबाट एकजना भए पनि प्रतीकात्मक मन्त्री बनाउनुहोस्। होइन भने त्यो शहीद परिवारले तपाईँलाई धिक्कार्नेछ, अहिले नै गाली गर्न थालिसक्यो। त्यसको संरक्षण पनि हामीले लिनेछौँ, किनभने यो भत्केको संरचना बनाएको अनुभव हामीसँग छ। धरहरा हामीले ठडायौँ, रानी पोखरी हामीले ठडायौँ, भत्केका 7 लाख घर हामीले बनायौँ, राष्ट्रपति शैक्षिक सुधार सारा विद्यालय हामीले बनायौँ, 395वटा अस्पतालहरू हामीले बनायौँ। त्यो कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बनायौँ। सुरुङ मार्ग हामीले बनायौँ, थानकोटको सुरुङ मार्ग बनायौँ, तेल मार्ग ल्याउने कुरा गऱ्यौँ, पोखरा एयरपोर्ट, लुम्बिनी एयरपोर्ट बनायौँ। यो पुनर्निर्माणको जिम्मा पनि हामी ल्याउँछौँ। र अब एमाले कमजोर छैन, युवा सङ्घ कमजोर छैन, अखिल अन्य कुनै पनि संस्था कमजोर छैन। अब हामी रेगुलर काममा लाग्यौँ, अब टोल टोलको सुरक्षा दिने काममा हामी लाग्यौँ। तपाईँहरू लाग्नुहोस्। पर्सि 3 गते, असोज 3 गते संविधान दिवस छ। नेकपा एमाले यही पार्टी कार्यालय प्राङ्गणमा शानदार ढङ्गले संविधान दिवस मनाउँछ। पार्टी अध्यक्ष लगायतका सबै नेताहरू संविधान दिवसमा सहभागी हुनुहुनेछ। हामी अन्य पार्टीसँग पनि छलफल गर्दैछौँ, कङ्ग्रेस, माओवादी अरू साथीहरू पनि संविधान दिवस आउनुभयो भने पार्टी कार्यालयको भेन्यू चेन्ज हुन सक्छ, हामी तपाईँलाई इन्फर्म गराउँछौँ। त्यसै गरी हामी भोलि र पर्सिभित्र उपत्यकाभित्र एउटा विशेष कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा दसौँ हजार युवाहरू हामी परिचालन गर्छौँ। तपाईँ सबै साथीहरूले त्यो कार्यक्रमको नोटिस गरेर राख्नुहोस्। भोलि र पर्सिमा के हो एमाले, के हो युवा सङ्घ भन्ने कुराको प्रमाणित गर्ने गरी हामी कार्यक्रम गर्छौँ। अहिले युवा सङ्घका साथीहरूलाई, पार्टीका साथीहरूलाई घर भत्काएर जलाएर हिजो आक्रमण गरेर जति गर्यौ, अब त्यो दुष्प्रयत्न नगर। त्यस्तो गर्यौ भने हामी नेपाल सरकार र प्रहरीलाई अनुरोध गर्छौँ, त्यसलाई नियन्त्रण गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। यदि उहाँहरूले नियन्त्रण गर्न सक्नु भएन भने तपाईँ युवा सङ्घका साथीहरूले सम्झाएर बुझाएर प्रहरी कहाँ पठाइदिनु होला। यति कुरा पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र आजको यो अलिक ओपन खालको प्रेस मिट टाइपको अथवा कार्यकर्ता मोटिभेसन गर्ने खालको कार्यक्रम जस्तो पनि भयो। आज अब धेरै लामो कुरा बोल्ने भन्दा पनि अब हामी रेगुलर पार्टी काममा लाग्यौँ। अब राष्ट्रिय युवा सङ्घ र नेकपा एमाले पुरानो अवस्थामा फर्क्यो भन्ने कुराको सन्देश दिएको हो। मिसन 84 भन्थ्यौँ हामी, अब मिसन 82मा परिणत भयो। हाम्रो मिसन 2.5 वर्ष अगाडि नै आयो। त्यसो हुनाले फागुनमा चुनाव हुनैपर्छ। संसद विघटन गर्ने प्रक्रिया हिजो केपी ओलीले गर्दा बेठिक बनिएको थियो, अब त्यो न्यायालयको विषय बन्छ। त्यो विषयलाई हामी अडानका साथ उठाउँछौँ र फागुनमा हुने चुनावमा नेकपा एमाले बहुमत आउनेछ। जुन खालको जेनजी ग्रुप छ, जेनजी ग्रुपलाई डिजी ग्रुपमा परिणत गरेर सम्पूर्ण डिजी ग्रुपको नेतृत्व युवा सङ्घ नेपालले गर्नेछ, नेकपा एमाले गर्नेछ। मिसन 84 सफल हुनेछ। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। सबैले साथ दिनु होला। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। वीर शहीदहरू लाल सलाम।
वीर शहीदहरू लाल सलाम। राजनेता केपी ओली जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद।